अभियानमा यसरी छ, प्रत्येक व्यक्तिहरूले जोडिराख्नुहुन्छ।
एकदम यहाँ बसेर सबैजना फलो गरौँ,
ल
आएका दाता यहाँ भएका सम्मान पनि गरौँ। ए मोहन दाई,
ल हाम्रो सूर्यजी हाम्रो अभियन्ता पनि हुनुहुन्छ र हाम्रो श्रम अगुवा हाम्रो बरा क्षेत्रको।
जय माटो है हजुर, जय माटो,
ल सूर्यजी नमस्कार हजुर, जय माटो।
नमस्कार हजुर।
ल हाम्रो सूर्यजीले एउटा यो हाम्रो विक्रम भाइको लागि उहाँले नै अब यो कुरोहरू जुन हाम्रो विक्रम भाइको लागि सहयोगको निकाल्नु भएको उहाँले र हाम्रो श्रम संस्कृति पार्टीबाट चाहिँ उहाँ चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र उहाँले धेरै ठाउँ गरिसक्नु भएको छ भनेदेखि हाम्रो बरा क्षेत्रमा चाहिँ यो घर निर्माण चाहिँ फर्स्टचोटि हुँदैछ होइन सूर्यजी हाम्रो?
यो घर निर्माण चाहिँ श्रमदाताको तर्फबाट त दोस्रोचोटि हो, यसलाई दोस्रोचोटि भनिन्छ। योभन्दा अगाडि पनि हामीले श्रमदाताकै टिमले पनि एकल महिला घर बनाइसकेका थियौँ, यो दोस्रोचोटि हो।
हजुर। र अब अनि हाम्रो जुन हाम्रो भाइको निर्माण हुँदै गरेको घरलाई चाहिँ अब खर्च अस्ति सानो हाम्रो ऊ पनि गरेका थियौँ तपाईँ हामी बसेर होइन?
खर्चको सवालमा भन्नुपर्दाखेरि अब एकमुष्ट सबै डिटेलमा त मैले निकालेको छैन। मैले सरसर्ती भन्नुपर्दाखेरि आजसम्मको खर्च आम्दानी मैले सुनाउनु पर्दाखेरि आजका दिन 21औँ दिनसम्मको श्रमदान र सहयोगको रकम हाम्रो 3,22,271 रुपियाँ चाहिँ आजका मितिसम्म उठेको छ, 3,22,271 रुपियाँ। र आजकै दिनसम्मको खर्च हिसाब गर्दा हाम्रा मिस्त्रीहरूलाई दिनदेखि बाहेक 3,30,795 रुपियाँ खर्च चाहिँ 3,30,795, आम्दानी चाहिँ 3,22,271 भनेपछि हामी लगभग 8-9 हजार ऋणमा छौँ। र हाम्रो काम पनि धेरै छ, हाम्रो झ्याल ढोका लाउन पनि निकै छ, भुइँ ढलान मेन खर्च त्यहाँ हुन्छ त्यो पनि निकै छ, एक टिप मिक्स गिटी पुग्दैन, त्यसमा पनि खर्चै छ। अनि लाइन जोड्ने अब सामान्य नै जोड्नु पर्ला, धेरै जोड्यो भने त झन् धेरै खर्च हुन्छ। सामान्य लाइन जोडाइ भयो गर्दाखेरि खर्च अझै निकै छ।
हजुर, भनेपछि अब अझै छ नि त, अब रङ रोगन पनि चाहियो, अब अलिअलि साधन।
रङरोगन पनि गर्ने हो भने त निकैले पुग्दैन, अझै 25-30 हजार जतिले पुग्दैन होला।
हजुर, अब यस्तो पनि छ, अब यति गर्दै गर्दाखेरि हाम्रो अब जुन यो हाम्रो भाइको घर कन्टिन्यू जस्तो हामीले लगाइ पनि राखेको छौँ सामाजिक सञ्जालमा भनेदेखि अब हजुर सहयोग गर्ने दाताहरू अझै पनि सहयोगी मनहरू धेरै छन् भनेदेखि हामीले त्यति गर्न सक्छौँ होला होइन सूर्यजी?
अब मजाले सकिन्छ, किनभनेदेखि 12 हात नापेर बित्तामा हारिँदैन। मुख्य कुरो हारिँदैन भन्दा पनि देश विदेशमा रहनुभएका श्रमदाता के अरे मनका धनी मित्रहरूको भर पर्नुपर्ने हो। हामीले त श्रम गर्ने त हो, उहाँले दिएको रकममा हामीले श्रम थप्नुपर्ने हो। उहाँहरूले हामीलाई पूर्ण गराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अब धेरै खर्च पनि लाग्दैन। दुई चारजना साथीहरूले क्युआर मागेर लानु पनि भएको छ, त्यहाँबाट पनि आउने सम्भावना छ।
हजुर
अब हामी करिब करिब सक्छौँ।
हजुर। र अब हाम्रो सूर्यजीले यो जे होस् उहाँले चलाउनु भएको अभियानमा चाहिँ हामी श्रमदाताहरूले कन्टिन्यू नै अब सहयोग गरिरहेको छौँ भनेदेखि हजुरहरूले अब सहयोगी दाताहरूले उहाँलाई अब धेरै ठाउँ नै सहयोग गरिसक्नु भएको छ भनेदेखि हाम्रो निर्माणमा चाहिँ यो हाम्रो बरा क्षेत्रमा भनेपछि हाम्रो यो सेकेन्डचोटि होइन त?
यो दोस्रो घर बनाएको चाहिँ दोस्रो।
हजुर, दोस्रो हाम्रो विक्रम भाइको घर चाहिँ दोस्रो बन्दै रहेछ।
थोर थोरै बोक्नु है, थोर थोरै बोक्नु।
र हाम्रो सूर्यजी अब हामीलाई भनेपछि करिब करिब कति जति खर्च लाग्ला?
अब घर बनाएर त कहिले पनि सकिँदैन, घरको अभावहरू धेरै हुन्छ। नर्मल्ली बस्न लायकको बनाउनको लागि हामीलाई लगभग 30-35 हजार जति चाहिँ लाग्छ कि मेरो अनुमान।
अब
30-35 हजार जति लाग्छ।
हजुर। र हाम्रो भुइँ ढलाइको लागि कतिसम्म सिमन्टी कति बोरा जाला?
हजुर, भुइँ ढलानको लागि लगभग 15देखि 18 बोरा।
हजुर।
अब त्यही 9-10 हजार त्यही भइगयो। मिस्त्रीको 3,000 भयो, 12,000 त्यो भइगयो। अब मिस्त्रीहरूलाई अब कति 12-13 हजार, 12-13 जन गर्दाखेरि 24-25 हजार भइगयो। अनि झ्याल ढोका 30-35ले पनि पुग्दैन, तर हामीले पुऱ्याउन सकिन्छ होला।
हजुर।
श्रमदान हो, मिस्त्रीलाई पनि पुरा दिनु पर्दैन।
हजुर।
सबै कुराहरू अलिक छुट छुट गर्दै गर्दाखेरि 30-35 हजारमा हामी पुऱ्याउँछौँ लगभग।
ल हस् त, धन्यवाद सूर्यजी।
हस्।
र उहाँले भनिसक्नु भएको छ कि यहाँको घरको निर्माणहरू यति खर्च लाग्नेछ भनेर। हजुरहरूलाई अब सहयोगी दाताहरूले हजुरहरूले पनि अब यो भिडियोलाई हेरेर हाम्रो सूर्यजी अथवा मैले अस्तिदेखि बारम्बार भनिरहेको छु, हाम्रो सूर्यजी श्रम अगुवालाई पनि अब कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन। अब अरूलाई चिन्नुहुन्छ, मोहन राईलाई चिन्नुहुन्छ भने उहाँलाई पनि सहयोगको लागि कल गर्नु सक्नुहुन्छ। र हाम्रो नरेश राई, चामलिङ राई, उहाँलाई पनि सहयोगको गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र यसरी हाम्रो घरहरू चाहिँ निर्माण भइरहेको छ।